नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। जाजरकोट रुकुम पश्चिम भूकम्प 2080। भूकम्पको केन्द्रबिन्दु जाजरकोटको बारेकोट गाउँपालिकाको रामीडाँडा रहेको थियो। उक्त भूकम्प विक्रमसम्म 2080 साल कार्तिक 17 गते गएको थियो। भूकम्प 6.4 रेक्टर स्केलको थियो। भूकम्पले जाजरकोटका 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण ध्वस्त भएका छन्। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमण। विक्रमसम्म 2080 साल कार्तिक 12 गतेदेखि 15 गतेसम्म, सन् 2023 अक्टोबर 19 देखि नोभेम्बर 1 तारिकसम्म संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले नेपाल भ्रमण गर्नुभएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुने क्रममा गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। यसअघि वान की मुनले सन् 2008 अक्टोबर अन्तिम साता संयुक्त राष्ट्रसङ्घको महासचिवको रूपमा नेपाल भ्रमण गरेका थिए। वान की मुन आउँदा प्रधानमन्त्री प्रचण्ड थिए भने अहिले गुटेरेस आउँदा पनि प्रधानमन्त्री प्रचण्ड नै रहेका थिए। गुटेरेस नेपालमा सगरमाथा आधार शिविर भ्रमण कार्तिक 13 गते, लुम्बिनीको भ्रमण कार्तिक 14 गते, नेपालको संसदलाई सम्बोधन कार्तिक 14 गते नै गरेका थिए। नेपालको संसदलाई सम्बोधन गर्ने संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव एन्टोनियो गुटेरेस हुन्। को हुन् गुटेरेस? उनको पुरा नाम Antonio Manuel de Oliveira Guterres हो। उनको जन्म सन् 1949 अप्रिल 30 का दिन युरोपेली राष्ट्र पोर्चुगलमा भएको हो। उनले सन् 2017बाट राष्ट्रसङ्घको महासचिवको जिम्मेवारी सम्हालेका हुन्। उनी संयुक्त राष्ट्रसङ्घको नवौं महासचिव हुन्। सन् 1981मा कुर्ट वाल्डहेमपछि संयुक्त राष्ट्रसङ्घको महासचिवको जिम्मेवारी सम्हाल्ने गुटेरेस पहिलो युरोपेली हुन्। संयुक्त राष्ट्रसङ्घको महासचिवमा गुटेरेस पुनः नियुक्त। सन् 2021 जुन 18मा उनी पुनः नियुक्त भएका हुन्। घोषणा गर्ने राष्ट्रसङ्घीय महासभाको 75औं अधिवेशनका अध्यक्ष वोल्कन बोजकिरले गरेका हुन्। सन् 2022 जनवरी 21 देखि सन् 2026 डिसेम्बर 31 सम्म उनको कार्यकाल रहेको छ। उनको यो दोस्रो कार्यकाल हो। दोस्रो कार्यकाल 2022 जनवरी 1 तारिकबाट सुरु भएको हो। उनको पहिलो कार्यकाल 2017 जनवरी 1 देखि सुरु भएको र 2021 को अन्त्यमा सकिएको हो। राष्ट्रसङ्घको महासचिवको कार्यकाल 5 वर्षको हुन्छ। नेपाल तथा लुम्बिनी भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव यहाँहरूले हेर्न सक्नुहुन्छ। नेपाल भ्रमण गर्ने यतापट्टि रहेको छ भने लुम्बिनीको भ्रमण गर्ने महासचिवहरू यतापट्टि रहेका छन्। नेपालको भ्रमण गर्ने Dag Hammarskjold, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Kofi Annan, Ban Ki moon, Antonio Guterres रहेका छन्। त्यसैगरी लुम्बिनीको भ्रमण गर्ने Dag Hammarskjold, U Thant, Kurt Waldheim, Javier Perez de Cuellar, Ban Ki moon, Antonio Guterres. Kofi अन्नानले लुम्बिनीको भ्रमण गर्नुभएको थिएन। 7जना महासचिवले नेपालको भ्रमण गरेका छन् भने तीमध्ये 6 जनाले लुम्बिनीको समेत भ्रमण गरेका छन्। उथान्तले भ्रमण गरेपछि उनकै पहलमा लुम्बिनीको विकासका लागि अन्तर्राष्ट्रिय समिति गठन भएको हो। उथान्तले नै लुम्बिनी विकास गुरुयोजना बनाएर सोही अनुसार अघि बढ्न नेपाल सरकार समक्ष प्रस्ताव पेश गरेपछि जापानी वास्तुविद प्राध्यापक केन्जियो टागेले सन् 1978मा लुम्बिनी गुरुयोजना बनाएका थिए। त्यस्तै अर्को प्रश्न छ, लमजुङको दोर्दीमा नेपालमै पहिलो समलिङ्गी विवाह दर्ता। लमजुङको दोर्दीमा विक्रम सम्वत 2080 मङ्सिर 13 गते नेपालमै पहिलो पटक समलिङ्गी विवाह दर्ता भएको छ। लमजुङको दोर्दी गाउँपालिका 2 का रामबहादुर गुरुङले नवलपरासीको कावासोती नगरपालिका 8 का सुरेन्द्र पाण्डेसँग समलिङ्गी विवाह गरेका हुन्।
उक्त विवाह दोर्दी गाउँपालिका 2 को वडा कार्यालयमा दर्ता भएको हो। सर्वोच्च अदालतको आदेश एवं राष्ट्रिय पञ्जीकरण विभागको निर्देशन अनुसार दोर्दी गाउँपालिका 2 को वडा कार्यालयले उक्त विवाहलाई दर्ता गरेको हो। दक्षिण एसियामा समलिङ्गी विवाह मान्यता पाउने नेपाल पहिलो देश। विक्रम सम्वत 2080 साल असार 12 गते नेपाल दक्षिण एसियामा समलिङ्गी विवाहको मान्यता पाउने पहिलो देश बनेको छ। सर्वोच्च अदालतले समलिङ्गी विवाह दर्ता गर्न सरकारका नाममा अन्तरिम आदेश दिएको थियो। यससँगै नेपाल एसियामा दोस्रो राष्ट्र र दक्षिण एसियामा पहिलो राष्ट्र बनेको हो। समलिङ्गी विवाहलाई मान्यता दिने विश्वमा नेपाल 33औं राष्ट्र बनेको छ। एसियाली देशहरूमध्ये ताइवान समलिङ्गी विवाहलाई मान्यता दिने पहिलो देश हो। सन् 2000मा नेदरल्यान्डले विश्वमा पहिलो पटक समलिङ्गी विवाहलाई मान्यता दिएको थियो। महिला महिलाबीच हुने विवाह, पुरुष पुरुषबीच हुने विवाह र तेस्रो लिङ्गी पुरुष र तेस्रो लिङ्गी महिलाबीच हुने विवाहलाई समलिङ्गी विवाह भन्ने गरिएको छ। Miss international 2023। Miss international 2023 को उपाधि भेनेजुएलाकी एन्ड्रिया रुबियोले जितेकी छिन्। उक्त प्रतियोगितामा विश्वका विभिन्न 70 देशका महिलाहरूको सहभागिता रहेको थियो। विजेता एन्ड्रिया रुबिया भेनेजुएला, उपविजेता सोफिया ओसिलो कोलम्बिया, त्यस्तै तेस्रो स्थानमा क्यामलिनी डियाज पेरुकी महिला रहेकी छन्। प्रतियोगितामा नेपालको प्रतिनिधित्व मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाहले गरेकी थिइन्। मिस इन्टरनेसनल 2022 जेस्मिन सेलबर्ग हुन्। पहिलो संस्करणको मिस इन्टरनेसनल सन् 1960मा अमेरिकामा आयोजना गरिएको थियो, जसको विजेता कोलम्बियाकी स्टेला मार्केज बनेकी थिइन्। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। नेपालमा भयो टिकटक बन्द। नेपालमा विक्रम सम्वत 2080 साल कार्तिक 27 गतेको मन्त्री परिषदको बैठकले टिकटकलाई बन्द गराउने निर्णय गरेको हो। टिकटकमा सामाजिक सद्भाव बिगार्ने, उच्छृङ्खल गतिविधि गर्न, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको भन्दै टिकटकलाई मन्त्री परिषदको निर्णयले बन्द गर्ने निर्णय गरेको हो। टिकटक के हो? छोटो भिडियोहरू साझेदारी र सम्पादन गर्न मिल्ने एक सामाजिक सञ्जाल हो। यसलाई एप्लिकेसन सफ्टवेयरको रूपमा लिएको छ भने टिकटकको शाब्दिक अर्थ भाइब्रेसन साउन्ड अर्थात् कम्पन आवाज हो। यो चिनिया मुलुकको स्वामित्वमा रहेको एप्लिकेसन हो भने यो जुज थाओदोङ कम्पनीको स्वामित्वमा रहेको एप्लिकेसन हो। टिकटकको मुख्यालय चीनको बेइजिङमा रहेको छ। टिकटकको स्थापना सन् 2016 सेप्टेम्बर 20मा भएको हो। विश्वव्यापी रूपमा टिकटक रिलिज अगस्त 2018मा भएको भने टिकटकको स्थापना गर्ने व्यक्ति झाङ इमिङ हुन्। भारतमा 2020 जुन 29मा टिकटकलाई बन्द गरिएको थियो। नोभेम्बर 9, 2017मा वाइट डान्स नामको कम्पनीले म्युजिकल्लीलाई 1 बिलियन युएस डलरमा किन्यो र त्यसपछि यसको नाम परिवर्तन गरी टिकटक राखेको हो। अर्को प्रश्न रहेको छ, बीबीसीको 100 प्रभावशाली महिलाको सूची 2023मा नेपालकी रुक्साना कपाली। ट्रान्सजेन्डर मानव अधिकारवादी अभियन्ता कपालीले यौनिक तथा अल्पसंख्यक लैङ्गिक समूहबारे खुलेर बोल्दै आएकी छिन्। कानुनकी विद्यार्थी उनले हाल नेपालमा LGBT+ समूहको लागि कानुनी र संवैधानिक अधिकार स्थापित गर्न सक्रियता जनाउँदै आएकी हुन्। सन् 2023 को यो सूचीमा पर्ने उनी एकमात्र नेपाली हुन्। महिलाको सूचीमा अमेरिकाकी भूतपूर्व प्रथम महिला मिसेल ओबामा, ब्यालन डिओर जित्ने फुटबलर आइताना बोनमाटी लगायत छन्। अर्को प्रश्नतर्फ जाउँ। पहिलो पटक अपराध अनुसन्धानमा ब्रेन म्यापिङ विधिको प्रयोग।
तिनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा संलग्न आरोपी सिन्धुपाल्चोकका सञ्जय भण्डारीको सनसनीपूर्ण बयानपछि प्रहरीले उनको ब्रेन म्यापिङ गराएको छ। नेपालमा अपराध अनुसन्धानमा पहिलो पटक यो विधिको प्रयोग गरिएको हो। आरोपी बोल्न नसक्ने अवस्थाको भएकाले पोलिग्राफ सम्भव नहुने निष्कर्षपछि ब्रेन म्यापिङ गराइएको हो। मस्तिष्कमा विभिन्न सङ्केतहरू र तरङ्ग लम्बाइको कार्यलाई सङ्केत गर्ने भिजुअल नक्सा मार्फत मस्तिष्क गतिविधि हेर्न ब्रेन म्यापिङ प्रयोग गरिन्छ। उक्त ब्रेन म्यापिङ 2080 साल असोज 19 गते गरिएको थियो। नेपाल र युरोपेली मुलुक रोमानियाबीच श्रम सम्झौता। नेपाल र युरोपेली मुलुक रोमानियाबीच असोज 19 गते श्रम सम्झौता भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र Ministry of Labour and Social Solidarity of रोमानियाका मन्त्री सिमोना बुकारा अप्रेस्कुले श्रम समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। नेपाल र रोमानियाबीच कूटनीतिक सम्बन्ध कायम भएको 55 वर्षपछि श्रम समझदारी भएको छ। सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेख्ने सरकारको निर्णय। विक्रम सम्वत 2080 साल कार्तिक 27 गते सरकारी कागजातमा नेपाल सम्बत अनिवार्य लेख्ने घोषणा गरिएको हो। घोषणा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकार हो। यसको लागू नेपाल सम्बत 1144 अर्थात् 2080 कार्तिक 28 गतेदेखि भएको हो भने निर्णय विक्रम सम्वत उल्लेख गरिने सरकारी कामकाजमा नेपाल सम्बत समेत अनिवार्य उल्लेख गर्ने निर्णय भएको छ। राष्ट्रिय विभूति शंखधर साख्वाले विक्रम सम्वत 1936 इस्वी सम्वत 879 अक्टोबर 20 मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गराएका थिए। त्यसैले यसलाई नेपालको मौलिक सम्वतका रूपमा लिइन्छ। लिच्छवीकालका राजा राघवदेवको शासनकालबाट सुरु भएको थियो नेपाल सम्वत। नेपाल सम्वत विक्रम सम्वत 1960 सम्म पनि नेपालको सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गरिन्थ्यो, तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वतलाई चलनमा ल्याएका थिए। नेपालमा लिच्छवीकाल अघि भने शक सम्वत प्रचलनमा थियो। नेपाल सम्वत सुरु हुँदा नेपालमा शक सम्वत 801, मानदेव सम्वत 303
त्यस्तै विक्रम सम्वत 936।
चलिरहेको थियो। विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते शंखधर साख्वालाई नेपालको राष्ट्रिय विभूतिका रूपमा घोषणा गरिएको थियो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2065 साल कार्तिक 8 गते नेपाल सम्वतलाई राष्ट्रिय सम्वत घोषणा गरेको थियो। अर्को प्रश्न रहेको छ, नेपाल T20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2080 साल कार्तिक 17 गते। सन् 2023 नोभेम्बर 30 नेपाल एक दशकपछि T20 विश्वकप क्रिकेट प्रतियोगितामा चयन हुन सफल भएको हो। नोभेम्बर 3 मा भएको ICC T20 विश्वकप एसिया क्षेत्र क्वालिफायरको सेमिफाइनलमा चिरपरिचित प्रतिस्पर्धी युएईलाई 8 विकेटले हराई विश्वकप यात्रामा पुनरागमन गरेको हो। नेपालले यसअघि सन् 2014 मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। नोभेम्बर 3 मा नै भएको अर्को सेमिफाइनलमा बहराइनलाई हराएर ओमान पनि विश्वकपका लागि चयन भएको हो। 8 टिम सहभागी यस छनौट प्रतियोगिताको फाइनल पुग्ने दुई टोली सन् 2024 मा हुने T20 विश्वकप खेल्न पाउने प्रावधान रहेको छ। राष्ट्रिय गौरवका आयोजना। सरकारले मुलपानी, चितवन र विराटनगरमा निर्माणाधीन रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको छ। मिति 2080 साल कार्तिक 23 गते उक्त निर्माणाधीन रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेको थियो। यसैगरी नेपालमा कुल राष्ट्रिय गौरवका आयोजना 27वटा रहेका छन्, जसमध्ये गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा क्षेत्रीय विमानस्थल, त्यस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना समापन भइसकेका छन्। अब बाँकी 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणाधीन रहेका छन्। अर्को प्रश्नतर्फ जाउँ। बालोन डिओर 2023। बालोन डिओर 2023 अवार्डबाट सम्मानित हुने व्यक्ति लियोनल मेस्सी हुन्। उनी सबैभन्दा बढी अर्थात् आठौं पटक उक्त अवार्डबाट सम्मानित हुने व्यक्ति हुन्। उक्त पुरस्कार डेभिड बेकह्यामरले मेस्सीलाई पुरुष बालोन डिओर अवार्ड प्रदान गरेका थिए। त्यस्तै महिला बालोन डिओर अवार्ड आइटाना बोनमाटीले पहिलो पटक प्राप्त गरेकी छन्। बालोन डिओर फ्रान्सेली समाचार पत्रिका फ्रान्स फुटबलरद्वारा 1956 देखि प्रदान गरिएको एक वार्षिक फुटबल पुरस्कार हो। त्यस्तै अर्को प्रश्न छ, मिस युनिभर्स 2023। मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी सेनिस पलासियोस हुन्। पहिलो मिस युनिभर्स प्रतियोगिता सन् 1952मा क्यालिफोर्नियामा आयोजित भएको थियो। नेपालबाट जेन दीपिका ग्यारेटले प्रतिस्पर्धामा भाग लिएकी थिइन्। त्यस्तै अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने औपचारिक भ्रमण। प्रधानमन्त्री पुष्पकमल दाहालको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको औपचारिक भ्रमणका लागि कार्तिक 12 गते काठमाडौँ आएका थिए। नेपाल बसाइका क्रममा उनले अन्नपूर्ण आधार शिविर, पोखरा र लुम्बिनीको भ्रमण गरेका थिए। सन् 1955मा राष्ट्रसङ्घको सदस्य बनेको नेपालमा अहिलेसम्म 7 महासचिवले भ्रमण गरेका छन्। राष्ट्रसङ्घका प्रथम महासचिव ट्रिग्वेली अनि अर्का महासचिव बुत्रोस बुत्रोस घालीले नेपालको भ्रमण गरेका थिएनन्। विश्व शिक्षक पुरस्कार 2023। विश्वव्यापी शिक्षक पुरस्कार 2023बाट पाकिस्तानकी शिक्षिका सिस्टर जीप, वास्तविक नाम रिफत आरिफ, सम्मानित भएकी छिन्। उनले 13 वर्षको उमेरमै आफ्नो घरको आँगनमा विपन्न बालबालिकाका लागि विद्यालय स्थापना गरेकी थिइन् र हालसम्म पनि उनी विपन्न बालबालिकालाई शिक्षित गर्ने कार्यमै लागेकी छिन्। यसै योगदानको कदर गर्दै उनलाई विश्व शिक्षक पुरस्कार प्रदान गरिएको हो। यस सम्बन्धी अन्य जानकारी। यो पुरस्कार शिक्षण पेसामा उत्कृष्ट योगदान पुर्याएका शिक्षकलाई वार्षिक रूपमा प्रदान गरिन्छ। यो पुरस्कार त्यस्तो शिक्षकलाई दिइन्छ जसले आफ्ना विद्यार्थी र आफ्नो समाजमा प्रेरणादायी प्रभाव पारेको हुन्छ। पुरस्कार प्रदान गर्ने भेर्की फाउन्डेसन। यसको पुरस्कार राशि 1 मिलियन अमेरिकी डलर रहेको छ। यस पुरस्कारलाई शिक्षणको लागि नोबेल पुरस्कारको रूपमा समेत उल्लेख गरिन्छ। पहिलो वितरण अमेरिकाकी शिक्षिका न्यासी एटवेललाई प्रदान गरिएको थियो।
सन् 2015मा
साथीहरू, यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा हार्दिक धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफूलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि अवश्य राख्नुहोला। धन्यवाद।